ऊ के अरे, ऊ के भन्छ अरे त्यो इन्जिनियर के अरे इलेक्ट्रिकल इन्जिनियर र मेकानिकल इन्जिनियरको सूचना निकाल्नुहोस् ल। भ्याकेन्सी एनाउन्स। ल त्यो कागज मिलाइहाल्नु त। यो के अरे भीमबहादुर राई भनेको तपाईँ कहाँनिर हो?
हो सर।
करिडोरमा पर्ने भएको भनेर त।
ए हाम्रो उही एकै लाइन हो सर। अघि दिने भएन त्यो उषा शेर्मासँग त्यो एकै लाइन हो। मेरो तल्लो छेउको छ, माथिल्लो।
एकछिन बोलाउनु ल। लगाइ गराइदिनु। होइन गराइदिनु न तपाईँलाई। के हुँदैन दिदी, के हुँदैन। आसन ग्रहण गर्नु गरिराख्नु हुँदैन। सार्वजनिक अपिल भनेर भन्नु के हो?
त्यो आगो लागेको सिफारिस।
ए हो, क्यामेरा पर्सन पर हो ल जानु जानु लु गर्नु।
अस्तिको काम भोलि
भोलिको लागि भोलिको लागि एउटा डोजर ठिक बनाउनु, एउटा टिप्पर ठिक बनाउनु। ल
एउटा चाहिँ टपिङ पठाउनु पर्छ।
ल ल्याउनु। के लिएर आउनुभयो?
सडक
कुन चोकमा?
हिमाली चोक।
हिमालयन चोक भनेको कहाँनिर?
कुबुर्चादेखि पर छ।
पर परिस्थिति अलिक
पुल्चोकदेखि अलिकति यता।
पृथ्वी चोकतिर त होइन नि।
अलि माथि।
माथि माथि।
तल तल नआउनु। एकछिन एकछिन बोलाएको छुइनँ मैले। दाजु के छ?
त्यो अस्ति हामीले तपाईँसित दाउराको कुरा गरेको थियौँ नि, तल बोधो दास छ।
ए त्यो प्रब्लम त चिरान गरेर काठ हुन्छ होला
सबै टुक्रा सबै टुक्रा चिरान भयो, त्यो सिरिजहरू काम लाग्यो।
ए
सर नमस्कार।
हामी त
बस। मान्छे खोल्ने
दास छ, मुर्दा मुर्दा
मुर्दा खोल्ने मान्छे होइन, मुर्दा भन्नुहोस् न।
मान्छे। नमस्कार सर।
त्यो अस्ति त्यो ऊ ढालेको रुख कहाँ छ? त्यहाँ त्यो पानी ट्याङ्की त्यहीँ छ।
त्यही यथावत त्यही छ। हजुर। त्यस त्यो हजुरको एउटा
दुलो छ त यहाँ त होइन?
छ सर,
शिरीषको काठहरू हुन्छ हुँदैन के छ?
त्यो टुक्रा बनाएको छ काठको अलि छोटो छोटो।
छोटो छोटो टुक्रा।
सर एउटा सानो कुरो निवेदन गर्नु थियो। त्यो हजुरको पनि कन्सर्न थियो, हाम्रो मोटरहरूको एफिसियन्सी चेक गर्ने इनर्जी के कति हुन्छ भन्ने त्यो विषयमा एकपल्ट म र विकास कोचसँग मैले कुरो गरेको थिएँ। उहाँहरूले त्यो अडिट गर्नको लागि कन्सल्टेन्ट पठाउनु भएको रहेछ र हजुरलाई एकपल्ट भेटाउँ कि भनेर
कहाँ
उहाँलाई ल्याएको छु सर मैले।
भेटौँ न, के छ?
त्यो हुँदा हाम्रो अलि 2-3 दिन बसेरै टेस्ट गर्नुहुँदो रहेछ।
यो ऊ हाम्रो ऊ के अरे राजुको
अनि सर त्यो हाम्रो एउटा अस्ति नै तपाईँ बोधो दास सरको त्यो
के थियो त्यहाँ?
बुद्धगया निर्माणको लागि
बुद्धगयाको लागि निर्माणको लागि
के थियो त्यहाँ? त्यसमा के लेखेको थियो?
7 लाखको तपाईँले निर्माणको लागि तोक ल्याइदिनु भएको थियो। अहिले के भयो त्यो?
अनि के भयो त्यो काम भयो?
बजेट छैन भन्ने
अहिले बजेट छैन भन्छ किरण भाइ, किरण सरले
अनि त्यतिखेरै गराउनु पर्थ्यो नि त, कहिले ल्याउनु
होइन, त्यतिखेरै दिएको नि हामी
त्यतिखेर दियो।
हुन्छ? के रहेछ बुझ्छु
इन्जिनियर।
हजुर ओहो
अब यहाँ यतिकै हुन्छ, एकै दिनमा करोडौँ हुन्छ यहाँबाट।
होइन, हामीले सुरु गर्ने अस्ति नै दिएको, हामीले इन्जिनियर पनि दिएको थियो, डिएफओ।
हुन्छ, म हेर्छु। अब यो के अरे उसको लागि पनि मैले गर्दैछु।
हजुर
यो सबैले बुझ्नुपर्ने कुरा चाहिँ यो बहाल कर छली छ कि धरानमा?
अँ हो
धरानमा त नेपालभरि नै छ, कर छली छ नि त। अनि घर भाडामा बस्नेहरूले पनि त गरिब सुन्दैन।
अँ
ठ्याक्कै वास्तविक भाडा कति उठाएको त्यसको 10% चाहिँ घरवालाले दिने हो क्या कुराहरू पनि।
अँ राम्रो त्यो सिस्टम।
छैन हाम्रो होइन, अनि भाडामा बस्नेलाई दिन्छ।
वार्डबाट तपाईँको अहिले टीहरू छ नि सबैबाट गर्दा के हुन्छ नि।
अनि त्यस्तो हुन्छ, त्यो गरौँ। हुन्छ, म त्यो हेर्छु। यो चाहिँ मैले यहाँ साथीलाई मेरो के अरे
हजुर ल त्यो पनि हेरिदिनुहोस् ल।
हस् हुन्छ हुन्छ दाइ, हस् हेर्छु, म सहयोग गर्छु, म त्यो गरिहाल्छु है हजुर।
होइन, म यो नमुना बोक्नुको लागि त्यो बारीमा पुरै सिरिजहरू छ नि फ्याँकिरहेको
ल
ल हे नमस्कार।
छ, त्यो काम लाग्दो रहेछ कि।
ठिक छ, होइन मेयर साहबले तोक लाउनु भएको छ कि हजुरले अफिस सिलाउनु म उहाँ।
त्यो तल के के फालेको भाइ के छ?
त्यो हामीले फ्यालेको होइन
कसले फालेको त्यत्रो धेरै चाहिँ कसले फालेको?
त्यो बढी देखिरहेको छ चौचौ खोलाहरू तपाईँको यो
के गर्छौँ त हामी त्यो कसो गर्छौँ हौ, के गर्ने यार यो फोहोरमा?
त्यसलाई मेसब जेसिबी लगाएर त्यहाँ मेसब लगाएर यसपालि अब भर्खर आज हालेको छ होला माथि, अब खाल्डा छ अलरेडी खाल्डा पुर्नु पऱ्यो यसपालि मेसब बस्छ।
खाल्डा खन्नु न, खाल्डा खन्नु, खाल्डामा त्यो पुर्नु पर्ने।
अबदेखि मेसब त्यहाँ चाहिँ ठाउँ नदिने
अनि बाटो बाटोसम्म आइसक्यो त भाइ।
त्यो बाटोमा आएको नि त्यो बेलुका त्यो इटरीबाट आउने गाडी जान्छ नि सर धरानबाट, कबड्डीको यिनीहरूले चाहिँ ल्याएर बेलुका फ्याल्दो रहेछ क्या।
कबाडीको।
अनि बिहान हामी जाँदाखेरि चाहिँ देखिन्छ त्यो, अब देखिँदा पहिला
अबदेखि पनि अब यसपालि हुन्छ नि फेरि कुनै सबै भित्र हाल्यो, गाडी हालिहाल्नु, कुनै पनि गाडीलाई त्यही त, कुनै पनि गाडीलाई त्यो नगर्नु।
गाडी त हाम्रो सबै उहीँ
त्यहाँ हाम्रो गाडी पनि सिस्टममा एउटा नराख्नु नपाउने भने गराएको गऱ्यो भने फेरि त्यही हुन्छ फेरि हालत।
त्यो शुक्रबार।
यस्तो एउटा पत्र लेख्नु त्यो के अरे अहिले वनलाई उ गरेर होइन, डिएफओलाई पनि भन्नु अनि उता पनि भन्नु, त्यस्तो त्यस्तो भएको कारणले गर्दाखेरि होइन त्यहाँनिर के के समस्याहरू त्यो समस्या सबै कोड गरेर होइन लेख्नु। वन मन्त्रालयले पनि सिसी गर्नु, यता के अरे उसलाई पनि प्रदेशलाई पनि उता पनि होइन। अनि हामी चाहिँ त्यहाँ अब तार घेरा लगाउँछौँ भनेर एउटा सिसी के अरे उता पनि वन मन्त्रालय माथि प्रदेशलाई पनि लेखेर एउटा डिएफओलाई एउटा पत्र ल
अफिसमा सबै म ड्युटीमा।
तारिक गेट पनि नबाँड्ने
हो त्यो गर्छौँ भनेर अहिले ड्राफ्ट गर्नु। अरू किन आएको ए भाइ, किन आएको अरू?
भन्नु त भन्नु न।
हजुर त्यो दुईवटा शुक्रबारको लागि पनि साथ।
अहिले त्यो पत्र लेखेर ल्याउनु ल, त्यो अलिकति राम्रो हाम्रो यो यावत के अरे समस्याहरूलाई कोड गरेर। किन के छ? सिमेन्ट कति लाग्छ? ए के अरे ऊ किशोरजी,
हजुर हजुर, त्यो ब्यागमै निकालिदिएको छ माथि ब्याग ओपिसी सिमेन्ट भनेको माथि ब्यागमा
यसबाट 20% जति उपभोक्ताले बिहोर्यो भने
6 लाख, 6 लाख, 6 लाख जति भयो।
अध्यक्षले पनि कुरो गरेको थियो, एकपल्ट सल्लाह गर्नु पाए हुन्थ्यो। अझै गाह्रो होला, तर एकपल्ट सल्लाह गर्न पाए चाहिँ हुन्थ्यो मेयर साहब। र
त्यति सक्छ त त्यहाँको निकाल्नु मान्छे?
6 लाख जति होइन, 6-6.25 लाख।
दुवै साइडको मान्छेले 6 लाख निकाल्न सक्छ?
त्यो चाहिँ ठ्याक्कै भन्न सक्दैन, त्यहाँ प्रायः सबै बाहिर हुने हुनुहुन्छ, प्रायः घर रुङ्ने मात्रै दिएका छन् त्यो ठाउँमा त। त्यो स्वतःस्फूर्त दिनेले दिनुभयो भने होला, नभए इन्डिभिजुअल कुरा गर्दा चाहिँ गाह्रो गाह्रै आउँछ।
वडाले कति के अरे सहभागिता जनाउँछ के छ?
वडाको छैन भन्दै थिएँ, कुराकानी गरेको थियौँ। जनसहायताको चाहिँ कुरो गर्दाखेरि अलिकति उठ्न त गाह्रै छ, कुरो सल्लाहको कुरो चाहिँ गर्नुहुन्छ।
अब यस्तै त छ त हाम्रो। आगामी सालमा रिफ्लेक्ट गर्दाखेरि के हुन्छ र त्यो अनुसार त्यो विषयमा मान्नु पऱ्यो नि तपाईँको। यस्तो यस्तो इमर्जेन्सी कज भएको कारणले सम्बोधन गर्ने गरी भन्ने किसिमले गर्नुपर्छ। पम्प ज्याकले गर्ने के छ?
शीर्षक
एकछिन एकछिन भाइ, एकछिन भाइ, एकछिन भाइ, एकछिन आउनु।
खर्च गर्ने शीर्षक
हाम्रो उसलाई भेटौँ न, के भन्छ अरे?
यहाँ छ।
ए हाम्रो भेषराजी लेखा भेटौँ न ल।
सर आज बिदामा हुनुहुन्छ,
उता होला नि त, 100 बजी ल बाहिर बस्नु। के छ अरे तपाईँको?
त्यो उहाँहरू दुईजना चाहिँ टिडिएफले अनि
ए ए ठिक छ ठिक छ। अनि के गर्नुपर्ने भयो त? खोइ ल्याउँ,
त्यो विषय चाहिँ अलिकति बताउनु त सर।
के हो यो? खै मैले यो सोधेको के लेख्यो लेख्यो के खोलाभित्रको छेउ 11 के लेख्यो के खोलाभित्रै छ भन्छ त सर।
खोलाभित्र त खोलाभित्र छ, तर पनि भ्याएको छैन सर कोरिडोर।
दिन सकिँदैन खोलाभित्रको, खोलाभित्र भएको त दिन सकिँदैन ल। म हेर्छु अब खोलाभित्रै छ भने त कसो गर्ने त हौ? कोरिडोरमा पर्छ पर्दैन भन्दाखेरि त्यो आयो क्या, के हो यो? खोलाको छेउमा
घर नम्बर हामी यहाँ एकै लाइन हो सर।
कहाँनिर
त्यही पुल मुनि तल्लो छेउमा तल्लो ड्रेन छ नि सर, त्यो ड्रेनकै
त्यो 34 भनेको त्यो कल पुलदेखि तल।
कहाँ छ कहाँ छ लेखिदियो?
साइडमा घर।
कता हो कता हो? बस एकछिन बस। के रे ऊ, के रे ऊ, के गर्नुपर्ने भयो त त्यो पम्प?
ल्याउनु भएको छ, त्यो टेस्ट गर्नुहुन्छ, के गर्दाखेरि त्यसको एफिसियन्सी बढाउन सकिन्छ, के गर्दा हाम्रो कुन कन्डिसनमा छ भन्ने गरिदिनको लागि सरले पनि त्यो कुरो गर्नुभएको थियो र मैले कुरो गरेको थिएँ।
ए ए हुन्छ,
टिडिएफले चाहिँ अनि उहाँहरूलाई पठाएको रहेछ।
ए भेटौँ यहाँ माथि एकछिन।
त्यो अलिकति तपाईँ ब्रिफ गर्नु त सरलाई,
त्यो चाहिँ जस्तै अब विद्युत महसुल घटाउनलाई हो सर। खास चाहिँ यो मेन यसको अब्जेक्टिभ भनेको चाहिँ इनर्जी अडिट गर्नुको मेन अब्जेक्टिभ भनेको त्यहाँ कसरी अब मोटर कसरी चलिरहेको छ, रिएक्टिभ पावर कति कन्ज्युम गरिरहेको छ, त्यो रिएक्टिभ पावरलाई घटाउनलाई के के गर्न सकिन्छ होइन, त्यो घटायौँ भनेदेखि चाहिँ विद्युत महसुल घट्छ भन्ने कुराहरूलाई को लागि हो
ए
राय दिनको लागि,
सर। खासमा
हुन्छ सर। अब त्यो टेक्निकल, अब म त टेक्निक
हामीले इक्विपमेन्टहरू त्यो चाहिँ जस्तै मेन जुन जहाँनिर छ त्यो मेन स्टेसनमा चाहिँ 24 आवर चाहिँ हाम्रो इक्विपमेन्ट राख्नुपर्ने हुन्छ सर। अनि त्यहाँबाट चाहिँ हामीले डाटाहरू लिन्छौँ, कसरी कन्ज्युम गरिरहेको छ, करेन्ट कति खपत गरिरहेको छ होइन, भोल्टेज कस्तो आइरहेको छ, भोल्टेज फ्लक्चुएसन कतिको छ, अनि त्यो रिएक्टिभ पावरहरू कति कन्ज्युम गरिरहेको छ भन्ने कुराहरू चाहिँ
त्यो चाहिँ सबै हाम्रो यो। अनि त्यसलाई चाहिँ अब यहाँहरूले अब के अरे कति समय छ कुन त तपाईँहरूको, त्यो गरेर हामीले के के इम्प्रुभ गर्नुपर्ने भनेर दिनुहोस् न है सर, त्यो दिनुहोस् कि।
त्यही राय दिनको लागि नै हो।
हाम्रो समस्या चाहिँ थुप्रो छ त्यहाँ, अब बिग्रिरहेको छ, बिग्रेको बिग्रेकै गर्छ, अनि त्यही हो, बिग्रेपछि बनाउनु पर्यो, खर्च धेरै छ हौ।
अनि उहाँहरूले कति विद्युत महसुल तिरेका छौँ त्यो समेतको डाटालाई पनि एनालाइसिस गर्नु।
त्यो टिओडी मिटरबाट जस्तो बिलिङ आउँछ नि सर, जस्तै अब गत श्रावणदेखि चाहिँ अहिले
यो मैले एउटा त तपाईँ
बाटोदेखि यतापट्टि होइन तपाईँको बाटोदेखि
त्यही त त्यो कुरा लेख्नु पर्यो नि त। खोलाको डिलदेखि कति फिट यता छ?
बाटो बिचमा बाटोदेखि यतापट्टि त्यो हाम्रो संस्थाको भवनदेखिको बाटो यतापट्टि पर्छ। त्यो चाहिँ मैले गएर नाप्नु परेन परेन, खोला भाग चाहिँ खोलाको,
खोलाको डिलमा परेन, खोलाभित्रको छेउमा पर्ने। के लेख्यो लेखेको के बुझ्नु मैले?
यो चाहिँ खोलाको त्यो जग्गा चाहिँ खोलामा पऱ्यो क्या, नक्सामा हेर्छु कि यो प्रायः चाहिँ खोलामा पऱ्यो कि सबै यिनीहरू चाहिँ
खोला त खोलै हो नि, धरानै सबै खोला हो। अनि अहिले चाहिँ खोलाको डिल जुन छ नि त्यहाँदेखि यता चाहिँ कहाँ पर्छ यता हो, त्यो चाहिँ भन्ने हो क्या।
त्यहाँ परेन सर। त्यो बाटो छ नि हाम्रो, त्यो बाटो परेन परेन,
कोरिडोरमा पर्छ कि पर्दैन भनेर सोधेँ मैले होइन। त्यतिखेर चाहिँ के के लेख्यो त निवेदकले देखेको छु खोलामा देखिएको
जग्गा चाहिँ खोलामा पर्ने, कोरिडोरमा चाहिँ नपरे, कोरिडोर पर्छ भनेर हामी हिजो नापेर आयौँ, दुई चारवटा छ।
त्यो लेख्नु यहाँ है हो होइन। हाम्रो थुप्रो समस्या छ
हुन्छ सर, हामीले लगभग 3 to जस्तोको प्लानिङ
हामीसँग। फेरि त्यो लाइक अब कुन सब्जेक्ट हो यहाँहरूको स्टडी?
हाम्रो इलेक्ट्रिकल
इलेक्ट्रिकल इन्जिनियर पनि छैन क्या फेरि, हामीले किन नराखेको?
इलेक्ट्रिकल भएन अब।
एकचोटि मात्रै मागे हुँदैन, फेरि मागौँ
हुन्छ,
है। कोही छ तपाईँहरू जस्तै अलिक इफिसियन्ट खालको मान्छे ल्याउनु न, म के अरे राख्नु पऱ्यो यहाँ।
फर्म खुलाउनु।
खोइ त अनि खोलेको आएन भन्छ त।
हामीले खोलेको होइन,
हामीसँग नपुगेर नि हो।
खोल्यो तपाईँले? खोल्यो? ए राजुजी खोल्यो?
खोलेर सूचनै निकालेको छ।
फेरि खोल्नु होइन?
हुन्छ सर,
त्यो समाचार
हामीसँग यहाँ खोलेर यहीँ पनि
तपाईँको कोही साथीहरू छ भने पठाइदिनु न, खोल्नु पनि पर्दैन, म त्यतिकै राखिदिन्छु। हो,
हुन्छ सर, त्यस्तो कोही
सूचना त्यति पत्याउँदिनँ त म, आवश्यक पऱ्यो भने। त्यो भएर पनि हाम्रो समस्या छ क्या। अनि अब कुनै छैन, अब मलाई आउँदैन, मलाई आए त मै बस्ने तल होइन, मलाई आउँदैन। अब म त के अरे त्यही भाषण मात्रै गर्न जान्दछु अनि फेसबुक चलाउँछु। भन्नुको मतलब टेक्निकल नलेज हामीसँग पर्याप्त एफिसियन्ट हाम्रो ऊ छैन है स्टाफ।
50 फुट हो
मैले त एक राख्नु भने
एकजना लानु
बस्नु बस्नु मिलाइदिनु क्या,
होइन। अब ऊ हाम्रो राजु पोखरेल,
हाम्रो पनि मिलाइदिनु पर्छ, बस्नु पनि मिलाइदिन्छ, मिलाइदिनु पर्यो।
उहाँ सिभिल हो होइन, अनि एउटा इलेक्ट्रिकल र मेकानिकल पनि राख्नु, सुन्नुभयो?
अर्को हुन्छ तपाईँहरूको त परेन ल, होला कति फुट ल्याइन्छ?
हुन्छ सर। टिप्पणी
ल त्यो गरिहाल्नु। अनि हामी एकदम हुनु पऱ्यो कि।
हजुर,
हुन्छ सर, सहयोग गर्नु होला होइन। तपाईँलाई धेरै धेरै धन्यवाद छ। कहाँ कसले खटाएर भन्नुभयो, कुन विकास?
नगर विकास कोषले।
ए माथिबाट,
नगर विकास
हजुर,
ए ठिक छ। अँ त्यही त हो, त्यसले गर्दाखेरि त्यही त त्यता पनि होला हाम्रो त्यो लोन सोन पनि छ, त्यस्तो यहाँ के गर्ने गर्ने भइरहेको छ।
उहाँहरू चाहिँ नगर विकासले
कन्सल्टेन्ट
ए हामी चाहिँ ऋण भयो है, ऋणात्मकमा छौँ, के गर्ने गर्ने। प्राधिकरण राम्रो चल्दैथ्यो, त्यो पनि त्यस्तै हुन्छ कि जस्तो छ। हुन्छ सर, धन्यवाद छ। ल तपाईँको सम्पर्क नम्बर दिइराख्नु एकजना।
म चाहिँ इलेक्ट्रिकल इन्जिनियर एक वर्ष भयो।
मेरो इलेक्ट्रिकल नै हो सर।
इन्जिनियर्स दुईजनै। ओके ओके, ठिक। नगर विकास है,
हजुर।
नगर विकास
हुन्छ,
कन्सल्टेन्ट पुल्चोक क्याम्पसमा
पुल्चोक क्याम्पसमा पढाउनु।
त्यही त नगर विकासबाट पढाउनु भएको।
हजुर,
हस्, thank you.
यसो भने आज सुवारा पनि त्यहाँको सबै ट्रान्सफर्मरदेखि लिएर सबै बिग्रिएको छ।
हो, नबिग्रेको
हजुर, त्यहाँ चाहिँ छैन सर, हाम्रोमा ठिक छ सर अहिले।
नबिग्रेको मात्रै, नबिग्रेको
हामी त तपाईँ नबिग्रिनु हुनुहुन्छ भनिरहेछौँ, तपाईँ आफै नबिग्रेको हुनुहुन्छ नि।
त्यही त, देशमा सबै बिग्रेको, भत्केको, बाटो बिग्रेको, ट्रान्सफर्मर पड्केको, वेल नचल्ने, यस्तो मात्रै छ त, यस्तो मात्रै छ त। के गर्ने गर्ने। लेख्यो खोइ कता 34 घरे भनेपछि पृथ्वी चोकदेखि कता
माथि
माथितिर पऱ्यो।
त्यो रोड आएको छ नि सर,
ल भयो, मैले बुझेँ त। अर्को घर बनाउनु पर्छ भने सोध्नुपर्छ ल, आफै खुसी गर्नु हुँदैन। यो के अरे सागर राई को 9 नम्बरमा जानु तल। ल ल, यो के भन्छ अरे शोभा लक्ष्मी भनेको तपाईँ? ल, सन्त कुमारी राई तपाईँ? अरू छैन छोराछोरी घरमा दिदी?
मेरोमा छन् त छ, तर बाहिर बाहिर चरी खानु गएको छ नि।
दुईजना दुई भाइ छोरा छ।
के गर्नु है, गाह्रो छ, गाह्रो छ। ल तल 9 नम्बरपट्टि जानुपर्छ।
9 नम्बरमा अघि
छिमेकी हो तपाईँहरू सबैजना?
लक्ष्मी
शेरवानी।
त्यो राधाकृष्ण मन्दिरको पछि आउँदा माथि पठाइदिनु।
के अरे 9 नम्बर।
त्यो राधाकृष्ण 3 नम्बरमा राधाकृष्ण कुमार नि चोकनाथ
के अरे ऊ के अरे ऊ के भन्छ अरे त्यो इन्जिनियर के अरे इलेक्ट्रिकल इन्जिनियर र मेकानिकल इन्जिनियरको सूचना निकाल्नुहोस् ल, भेकेन्सी एनाउन्स। ल त्यो कागज मिलाइहाल्नु त। यो के अरे भीमबहादुर राई भनेको तपाईँ कहाँनिर हो?
सर।
करिडोरमा पर्ने भएको भन्नुहोस् त।
त्यो हाम्रो उही एकै लाइन हो सर। अघि दिने भएन त्यो उषा शेर्मासँग त्यो एकै लाइन हो। मेरो तल्लो छेउमा पर्छ, उनीहरूको
कहाँनिर हो?
त्यो यो माथि विष्णुपादको जाने पुल छ नि सर, त्यहाँदेखि मुनि कि अनि तलबाट एउटा
यताबाट जाँदा दाहिनेपट्टि कि देब्रेपट्टि?
यताबाट जाँदा देब्रे त्यो ड्रेन छ नि एउटा, यो हिमाली चोक कुबिर्ता चोकदेखि जाने छ, त्यो ड्रेनकै साइडमा मेरो चाहिँ पर्छ।
भेटौँ यहाँ एकछिन। बसौँ
सर, हाम्रो यो साकेला ऊ हो, माथि विजयपुर टाढा माथि साकेला छ। त्यहाँ चाहिँ धरान 14 भए पनि पहिलादेखि नै टेवाले चाहिँ साकेला चाहिँ मान्दै पूजा चाहिँ गर्छौँ होइन।
कति बजी? आमिनलाई के बार पर्यो?
सोमबार छ, आज फर्किन्छ, आज 1 बजे।
ए ल, सुदर्शनलाई दिइराख्नु। यसको लागि पत्रै किन लेखिराख्नु, फोन गर्दा भइहाल्छ नि है। सुदर्शनलाई दिइराख्नु ल। हस्, thank you. तिनैजना आउनु, तिनैजना आउनु, के अरे ल तिनैजना आउनु। ए उहाँ होइन,
सर नमस्कार।
भर्खर आएको हो तपाईँ? भर्खर आइपुगेको हो भित्र? बस्नुपर्छ, बस्नुपर्छ, आउने बित्तिकै काम हुँदैन,
यो चाहिँ राखौँ कि?
बस्नुपर्छ। त्यहाँ बस्नु न, बस्नु, म बोलाउँछु नि, पालै पालो बोलाउँछु कि। यहाँ पनि अघि अघि आउनेहरू पनि छ।
म्याडम यता बस्नु नि।
त्यो दिनु दिदीलाई
मैले लेख्नु बाँकी छ कि भनेर
हो, त्यहाँ पक्रेर बस्नु। यो के लेखेको? यो पर्ने पर्ने देखिन्छ त बच्चा हो।
हजुर नै आउनुपर्छ होइन।
दुईवटा कि तिनवटा पर्छ कि तपाईँ एकपल्ट हेरेर आउनु होला।
हुन्छ।
म सर होइन, अघि उहाँहरू त्यो उषा शर्माहरू फोनमा
होइन, गजेन्द्र दाईसँग पनि बसेर हामी गएको थियौँ, एकपल्ट हेरेर आउनु होला।
हुन्छ।
गजेन्द्र दाईले दुईवटा कि तिनवटा पर्छ भन्नुभएको थियो कि।
ल ल, यो को भुवन विश्वकर्मा 9 नम्बर पऱ्यो तल, 9 नम्बर है। जाँदै गर्नु, तल पनि लाइनै होला, फेरि ढिलो हुन्छ तपाईँ। नाम के हो? अर्को बनाउनु भने सोध्नुपर्छ ल, खुसी गर्नु हुँदैन। ल जानुहोस् तल 9 नम्बर। तपाईँ बस्नु दिदी, बस्नु, खालि आइराख्नु, बस्नु न त्यहाँ, तपाईँलाई बोलाउँछु।
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रबिन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ फेरि।
सेवा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.